तँ पनि अहिले के केटाकेटी छस् त? बिहा गरेको थिइस् भने 10-12वटा बच्चा हुन्थ्यो होला। यति राम्रो श्रीमती पाएको छस्, उसको चित्त बुझ, हाँसी खुसीले बस्न।
अनि बुढी तँलाई नहेरेर कसलाई हेर्नु त मैले? उमेरमा त तँ पनि त पूजा चन्दभन्दा कमी थिइनस्।
होइन, यो बाहुन बाजे के हेरेको मलाई नै लाटाले पापा हेरेको जस्तो के हेर्नु भएको?
अनि बाबु कति टाढादेखि हो, कति कामले भेट्न आउनुभएको थियो नि?
मित बा, उहाँ त्यो राईगाउँ स्कुलबाट उहाँ टिचर हुनुहुँदो रहेछ, तपाईँलाई केही कुरो छ भने भेट्न आउनुभएको रहेछ।
अनि तिम्रो क्वालिफिकेसन चाहिँ कति हो?
मैले त +2 मात्र गरेको छु अङ्कल।
ए साइला बा, यति रहेछ जग्गा। अब मलाई त फेरि होला नि त होइन? जिस्केको है साइला बा, जिस्केको।
मित बा, दादा जानु पनि एक हप्ता भइसक्यो, के फोनसोन गर्नुभएको छैन?
त्यही त, म पनि त्यही सोचिराखेको छु, अहिलेसम्म फोन गरेको छैन। काम सुरु गरो गरेन के छ, फोन त गर्नुपर्ने हो नि, गरेको छैन।
अनि भाउजू चाहिँ के खालको हुनुभएको?
आ तेरो भाउजूको कुरा नगर, अहिले गएको पनि अब कति 5-7 दिन हुन आँटिसक्यो। उपालि पनि छोरो विदेश जाँदाखेरि माइती गएर बसेकी थिए, अहिले पनि के पारा हो म केही बुझ्नै सकेको छुइनँ। अनि हेर्न तेरो आमा पनि अस्तिको दिनै आइपुग्नु पर्ने थियो, अहिलेसम्म आइपुगेको छैन।
खै मित बा, मितामा त धेरै पछि माइत जानुभएको, आइहाल्नुहुन्छ नि।
तेरो मितामाको मैले कहाँ टेन्सन लिएको हो र, लिएको छुइनँ नि, ऊ त आइहाल्छिन् नि। तर तेरो मितामालाई पनि तेरो दाजुको जस्तै बिमार लागे जस्तो छ, एकपल्ट फोन त गरेकी छैनन्, बुझिस् नि।
मित बा, बल्ल बल्ल जानुभएको मितामा माइत, अनि साथीसँगै भेट्नु पर्यो, अलिकति ढिला त भइहाल्छ नि, कि तपाईँलाई नै फोन गरेर बसिराख्नु पर्ने?
भन्छस् नि केटा, तेरो मितामाको लागि त खुब जङ्गी जङ्गी राम्रो राम्रो कुरा गर्छस् नि। बरु एक काम गर्न, म खर्च दिन्छु, त सुरुक्क गर मितामालाई लिएर आइज नि त।
ए हो मित बा, खर्च तयार गर्नु न, म जान्छु।
हेर हेर, घुम्न पाउँछु भनेर धेरै मस्किँदो रहेछ फुर्किएर। जा खुरुक्क गरेर चिया बनाएर लिएर आइज।
मित बा, अस्ति मिताले भन्नुभएको थियो, अब कुन चाहिँ चिया लिएर आउँ?
ए जान हो जा, चिया चाहिँ बनाएर लिएर आइज, बरु नुन चिया नै बनाएर लिएर आइज जा। खै यो बुहारी पनि हिजो अस्तिकै दिन आइपुग्नु पर्ने, के भयो कि हो? होइन यो केटा कहाँ हरायो? ओए बाबु,
ए मित बा, त्यही पिज्जा सिजाको कुरो होला नि, म त आउँदिनँ, म त यहाँ गाई भैँसीलाई घाँस हाल्दैछु।
यो मरालाई पिज्जा र बिरयानीको कुरा गर्दै गर्दै दिमाग खराब भएछ। ए हाम्रो बुहारी नानीको पनि सवारी भएछ। भाग्यमानी हुन, अनि बस स्ट्यान्डमा कतिखेर आइपुगेको थियौ? फोन गरेको थियौ भने म लिन आउँथेँ नि।
होइन बा, तपाईँलाई किन दुःख दिनु भनेर नि।
ए लु बस बस, गलेर आएको छौ। अनि बुहारी नानी उता घरतिर सम्धि सम्धिनाहरूलाई के कस्तो छ?
सन्चै छ बुवा।
अनि मकैहरूको गोडमेलहरू के कस्तो भयो?
मकै गोलमेल भइसक्यो बुवा, म त्यसैको लागि गएको थिएँ खासमा। अब घरमा पनि त्यस्तै अवस्था छ, अनि मकै गोड्न जान्छु भनेर चाहिँ तपाईँलाई मैले नभनेको थियो।
ए राम्रै गर्यौ त, उता पनि सघाउनु पर्छ, बुढाबुढी भइसक्नु भएछ सम्धिहरू पनि, यता पनि भ्याउनु पर्छ उता पनि भ्याउनु पर्छ, राम्रो गर्यौ तिमी।
म लुगा फेर्न जान्छु ल बुवा, एकदम गर्मी भयो।
हुन्छ हुन्छ जाऊ, अलिक आराम पनि गर। तेरो भाग्य धेरै राम्रो रहेछ नि केटा, अब तैँले पिज्जा बिरयानी केही पनि बनाउनु परेन।
हे मित जहिले बिरयानीको कुरो गर्नुहुन्छ तपाईँ त।
चिन्ता नगर न, तेरो भाउजू आइपुग्यो क्या अब बनाउनलाई।
ए हो र, भाउजू आउनुभयो?
अँ अँ
ए भाउजू कतिखेर पस्नुभयो तपाईँ त, मैले देखिनँ त।
आँखा र कान खुलेर खाइ भयो थाहा पाउनु त। के रे बाबु, म आएको थाहा पाइनँ रे, त्यत्रो गेट घान्द्राङ गुरुङ गरेको थाहा पाएन, बुवासँग आएर त्यत्रो बेर कुरा गर्यो। तिम्रो कान चाहिँ मैले माने, खुब चलाखै रहेछ है। के को होस् चम्काउला जस्तो।
भेटेस्, धेरै बाटो हुन्छ।
मलाई तीर्थ तीर्थलाई पारी पानी ताएर तारै तीर्थ
के भयो भक्ते, धेरै गर्मी भयो क्या हो?
धाम भयो धाम धाम तीर्थ तीर्थ लागो तीर्थ लागो।
ल ल ल भक्ते, यस्तो घाम छ गर्मी पनि छ, एकछिन बस, पानी सानी खा जा। होइन हौ, जन्ती गए जस्तो आज त पालै पालो गरेर आइराखेका छन् तेरो मितामा, अघि भाउजू हेर न।
आहा मितामा कति राम्रो भएर आउनुभएको, माइती खाएर धेरै मोटा पनि भएछ। आउनुहोस् न,
ढोकेरै
सन्चै छौ?
बस्न मितामा, यतै बस्नु।
अनि घरबाट एक्लै आयो कि?
कहाँ एक्लै हुनु? दिदीको छोरो आएको थियो बस पार्कसँग छोड्नलाई,
ए अनि लिएर आउनु पर्थ्यो नि त यतै। अनि
उसको काम छ अरे, भ्याएन नि त आउन।
ए अनि उता आमा बुवाहरूलाई सबैलाई सन्चै छ?
सबैजना सन्चै हुनुहुन्छ।
ए
अनि बुहारी तिमी पनि माइत गएको थियौ रे, अनि उतातिर सबैलाई सन्चै हुनुहुन्छ?
अँ सन्चै हुनुहुन्छ मलाई।
अनि बुढा केटाले तपाईँलाई फोन गर त, गएको नि एक महिना हुन लागिसक्यो, म यत्रो दिन माइत बसेँ एकपल्ट फोन नै गरेन त।
कहाँ गर्नु, गरेको छैन। मैले त सोचिरहेको थिएँ तँलाई पो फोन गर होला भनेर।
खै मित बा मितामा दाइ काममा व्यस्त भएर फोन नगर्नु भएको हो कि?
खै काममा व्यस्त हो कि न के हो अहिलेका केटाहरू, म त केही बुझ्न सकिनँ।
तपाईँलाई फोन नगरे भए बुहारी तिमीलाई त फोन गर्यो होला नि केटाले।
छैन मलाई गरेको, बामा छ भनेर त सम्झेर फोन गरेको छैन तपाईँहरूलाई नै। मलाई चाहिँ कहाँबाट फोन गर्नु त? जाने बेलामा जान्छु नभनेको गएको मान्छेले कहीँ फोन गर्छ?
यो केटा पनि खोइ के भएको, न फोन गर्छ न केही गर्छ।
अनि रगत कसको नि रगत?
ए खालि रगत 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 भन्ने, रगत त तेरो पनि हो त, खालि रगत रगत भनेको छ।
खै रगत गुणको सन्तान हुन्छ भन्छन्, खै के खै के, बुवा त त्यस्तो हुनुहुन्न त।
ठिक भन्यो बुहारी नानीले, तर मलाई त लाग्दछ आमातिर पो रगत अलिक बढी भएर त्यस्तो भएको हो कि जस्तो लागेको छ।
के रे तपाईँले भन्न खोजेको चाहिँ के नि? तपाईँकै रगतमा खोट छ क्या? खोट त तपाईँकै रगतमा छ।
होइन, के भन्न खोजे कि यसले?
यी यो भन्न खोजे।
मितबा,
देखिस् तेरो मितामालाई, मितामा र तेरो भाउजू एउटै पाइलामा हिँडिराखेका छन्। होइन केटा, यो भक्ते पानी खान भनेर आएको थियो, भित्रै सुतो क्या हो?
खै मितबा यस्तो गर्मी छ, बिचरा तिर्खा लाग्यो होला, आएर गर्मी पनि छ, सुत्यो कि के हो? म हेरेर आउँछु है।
ए
सुत्या छुइनँ, सुत्या छुइनँ।
आइज माथि बस, आइज आइज आइज, बस यहाँ बस।
ए हुन्छ म सुत्या छुइनँ। घाम गर्मी घाम छ, तिर्खा तिर्खा लाग्यो, पानी खान आएको एकछिन बसेँ। अब जान्छु, राम्रो पार्नुपर्छ, राम्रो राम्रो।
अनि भक्ते, तँलाई यहाँ काम गर्न त केही असुविधाहरू त भएको छैन?
छैन छैन हजुर छैन, खुसी म खुसी छु, म खुसी छु।
अनि घरमा चाहिँ तेरो को को छन् त?
थोरी बुढी अति थोरी आची, थोरी आची अति, अनि बुढी घरमा छ बुढी
एउटै छोरी मात्रै हो?
एउटा छोरी, छोरो छैन।
छोरो
नानी घाम छ, आऊ बस, आयो।
बुवा, मामुले एकछिन बोलाउँदै हुनुहुन्थ्यो।
किन बोलाएको, किन बोला? यहाँ ताम छ ताम, म आउँछु, म आउँछु, तिमी जाऊ बिस्तारै जाऊ, घाम छ बिस्तारै जाऊ।
के भयो नानी? आऊ यतै आऊ त,
ए नमस्ते।
आऊ नानी आऊ, यतै बसेर कुरा गरौँ। यस्तो घाममा किन हिँडिराखेको यसरी? के भयो नानी, के कुरा थियो? बुवासँग के कुरा गरेको?
होइन अङ्कल, मामुलाई अलि सन्चो थिएन अनि मामुले बाबालाई बोलाउन भन्नुभएको थियो, त्यही भएर बोलाउनु आएको।
ए भक्ते, एकछिन यता आइज त। अनि भक्ते, तेरो जानलाई सन्चो रहन्छ, तैँले त भनेको थिइनस्। सन्चो थिएन भने बिहानै भन्नुपर्ने थिएन?
बिहान सन्चै थियो, राम्रो थियो, अहिले के भयो मम्मी, के भयो?
खै मम्मी पेट दुख्यो भनेर छटपटाइरहनु भएको छ।
हेर भक्ते, हामी केटाकेटीलाई पेट दुखो भनेर मामुली कुरो नसोच्नु। तिमीहरू बाउछोरी अहिले गइहाल, के भएको रहेछ हेर। त्यस्तै अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु, पैसा चाहियो भने भन्नु, म मेरो केटालाई पठाइदिइहाल्छु, हस्पिटल लिएर जानु र ट्रिटमेन्ट गर्नु, बुझिस्?
बुवा घर छिटो जाउँ न।
हुन्छ हुन्छ, पैसो छैन, पैसो ठाउँ पैसो छैन घरमा, चन्चो पैसो छैन, जान्छु पैसो छैन।
ल।
हजुर हजुर जान्छु म।
होइन, यो केटो कहाँ गएको थियो यस्तो घाममा?
बा के भयो र? म त्यही पसलमा गएको थिएँ कि एकछिन।
यहाँ आइज न, यो केटाले एकछिन सघाउला भनेको त कहाँ हिँडेको हिँडे गर्छ।
भन्नुहोस् न मित बा, के काम थियो?
आइज न पहिला यहाँ, तँलाई म भनिहाल्छु नि। लु केटा, मैले भने जति यिनीहरू राम्ररी गर, म अघिदेखि गरिरहेको छु। तेरो मितामा आएको पनि 3-4 घन्टा भइसक्यो, मैले त राम्ररी गफ पनि गर्न पाएको छैन। म अलिक आराम पनि गर्छु, यो सबै राम्ररी गर्नु है त।
हे मित पनि यत्रो बुढो भइसक्नु भयो, खै के मितामासँग गफ गरिराख्नु पर्ने अरे। यस्तो साह्रो गर्मी मरिन्छ कि क्या हो?
बाबु के भयो तँलाई? गर्मी भयो? बिचरा गरम पनि के नहोस् र, यस्तो घाम लागेको छ। हेर तँ गर्मी भएछ।
ओके।
मितामा तपाईँ त कति राम्री र मोटी पनि भएर आउनुपर्छ माइत गएर। खोइ त मित छोराले चाहिँ के ल्याइदिनु भयो त?
ए कति हतार गरेको, खालास् न त। ल्याइदिएको छु क्या, जति खाए पनि अनुहार हेर न काती निचारे जस्तो छ।
मितामा काका दिन चाहिँ यस्तो देख्नु पऱ्यो, यस्तो ह्यान्डसम छोरोलाई मेरो कति बेइज्जत गर्नुहुन्छ हजुरले?
के रे तेरो बेइज्जती भयो रे? अनि जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तो जति खुवाए पनि तँलाई तेरो अनुहार काकाती निचारे जस्तै छ, अनि के भन्नु त नि?
मितामा त्यस्तो कुरा छोडिदिनु न, बरु चितवनबाट के के ल्याउनु भएको छ खाउँ न।
म केही जान्दिनँ, जान आफै निकालेर खा, तेरो हात बाँधेर राखिदिएको छु र मैले।
होइन, यो केटाले तँलाई धेरै दुःख दिइरहेछ क्या हो? तँ नहुँदाखेरि यसले मलाई कम दुःख दिएको छ।
होइन तपाईँलाई के दुःख दियो र यसले? बाबु तैँले के दुःख दिइस् र मित बाबुलाई?
तपाईँ नहुँदा कति दुःख दिनुभएको छ मित बाले मलाई।
ल्याएर कहिले छोराको पालो कहिले मित बाबुको पालो, के दुःख दिनुभयो हाम्रो बाबुलाई तपाईँले?
सुन्न बुढी, मित छोराले कत्रो ठुलो धाक लाएर मलाई खाजामा के खाने मितबा भन्नु, मैले पनि के बनाउँछस् भने तपाईँ जे खानुहुन्छ त्यही बनाइदिन्छु भन्नु। मैले पनि मेरो पालो ल पिज्जा बना भन्थे, पिज्जा होइन भने बिरयानी बना भने, त्यो भन्दाखेरि टाउको कनाएर घरै छोडेर भागो नि।
हो मित छोरो।
ए जहिले त्यही बिरयानी कुरो गर्नुहुन्छ।
अनि तपाईँ पनि त तपाईँ नै हुनुहुन्छ। अनि बिचरा केही नजान्ने केटाकेटीलाई अनि यो भन त्यो भन भन्ने हो त नि। तपाईँ पनि मान्छे त के हो के?
ल यसले पनि कुरा गर्छ, म मान्छे जे छु त्यही नै हो नि। तेरो मित छोरालाई सोध्न, यसले कत्रो ठुलो धाक लाएको, जे खानुहुन्छ त्यही बनाइदिन्छु भनेको होइनस् तैँले?
मित बा, पिज्जा र बिरयानी त होटेलमा पो पाउँछ त, अझै अब ढेँडो बना भन्नुहुन्छ, कस्तो के भन्नुहुन्छ तपाईँ, लास्टै फटाउनु रहेछ।
लो हेर मित बाउलाई पो फटा अरे, अनि दिउँ कि क्या हो तँलाई चड्कान?
ऐ छोड्दे छोड्दे, यसलाई पिट्न हुँदैन, यो आफै निकै फटा भइसकेको छ हिजो आज। यसलाई यसपालि अब यो बिहा गरिदिनुपर्छ जस्तो छ।
आ मित बा, पोहोरको साल पनि बिहा भक्के भक्के भयो, अब यसपालि पनि त्यस्तै त होला।
क्या हो केटा, तैँले नपत्याएको? मैले त बुहारी हेरिसकेको छु।
पक्कै मित बाले सोलकै कुरा गर्नुभएको होला, आफूलाई पनि मन त परेको थियो।
कसो त केटा, यही मक्सिरमा बाजा बजाउने हो त?
होइन मितामा, बिहे गरिदिने मेरो, अनि विदेश पनि पठाउनु भन्दा हुन्छ, पहिला बिहे गरौँ अनि त्यसपछि विदेश जाउँला।
कसो अरे केटा, लाज नभएको। मितबा र मितामाको अगाडि पनि पहिला बिहा गरिदिनु भन्छ, नकचरो जस्तो गर्छ, लाज नभएको।
ल ल ल छोरा ल, तँ चिन्ता नगर क्या, यही मौसिरमा बाजा बजाएर राम्रो तरिकासँग म तेरो बिहा गरिदिन्छु के। बाबु अब त खुसी छ नि त, जा छोरा जा, भैँसीलाई घाँस छैन, छिट्टो गएर एक भारी घाँस लिएर आइहाल त बाबु, मेरो कम्मर दुखेर आज सकेको छैन क्या। जा छोरा।
मितामा पनि फुस्लै फुस्लै गरेर काम मात्रै हराउनुहुन्छ मलाई चाहिँ। गएँ म।
अनि बुढी, बिहा कस्तो भयो, को को आएका थिए, अनि ज्वाइँ आउनु भएन भनेर मेरो विषयमा चाहिँ कसैले सोधेन?
किन नसोध्ने नि, बुवा आमाले सोध्दै हुनुहुन्थ्यो, अनि ज्वाइँ किन आउनु भएन भन्नुभएको थियो। अब कामको बिजी त्यही भएर आउन पाउनु भएन भनेर कुरा गर्नुभएको थियो। बिहे राम्रै भयो।
खै हौ बुढी, म ससुराली नगएको पनि 3-4 वर्षै भइसक्यो। यस्तो राम्रो विवाहको पर्वमा आफन्त त भन्दा पनि छरछिमेकीले केही यताउति मेरो बारेमा केही कुराहरू नराम्रो त केही काटेका थिएन?
खै हो बुढा, त्यस्तो ज्वाइँ चेलाको कुरा काट्ने यता त्यता भन्ने त हाम्रो गाउँतिर त त्यस्तो त कोही छैन छन त। अब गाउँभरिकै ज्वाइँ चेला पर्नुभयो तपाईँ, अब सबैले राम्रै कुरा गरिरहेको थिए, ज्वाइँ अब आउन भ्याउनु भएन भनेर राम्रै कुरा गरिरहनु भएको थियो। रह्यो कुरा हाम्रो घरभित्रको, अब मेरो बाबुआमाले अनि आफ्नै ज्वाइँको कुरा काट्नुहुन्छ जस्तो लाग्छ र तपाईँलाई?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन। अब तँ पनि अस्ति झट्ट गइहालिस्, मलाई पनि धेरै वर्ष भयो नगएको, जान त रहर थियो नि, तर के गर्नु, अस्ति भर्खरै छोरो गयो, यहाँ पनि लठीपटा यताउति थियो, त्यही भएर जान सकिनँ। अनि सुन्न, भदैनी सालीले मेरो खुब कुरा गरी होली नि त।
कस्तो कुरा गर्नुहुन्छ हौ बुढा? अनि तपाईँलाई आफ्नो घरको मान्छेले नसम्झेर अरू बाहिरको मान्छे नि कोही छ र सम्झिने? अब त्यो त तपाईँको दायित्व पनि त हो नि, तर समय र परिस्थितिले गर्दा जान सक्नु भएन, त्यो त आफ्नो ठाउँमा छ नि।
होइन, मैले त्यस्तो भन्न खोजेको होइन। त्यो भदैनी केटीले सानैदेखि नै भेना तपाईँ आउनुपर्छ है बिहामा, आउनुपर्छ है बिहामा भनिराख्थे, त्यही भएर सोधेको। जे होस्, त गइस्, हाम्रो घरको दायित्व आफ्नो पुरा गरेर आइस्, त्यसैमा म खुसी छु। तर
तर भन्नुहुन्छ, के भन्न खोज्नु भएको? तर के भन्न खोज्नु भएको? अप्ठ्यारो नमान्नु न।
होइन, छोरो गएको पनि एक महिना जति भइसक्यो, न फोन गरेको छ, केही खबर छैन। काम गर्न सुरु गरो कि गरेको छैन कि, कमसेकम एककल फोन पो त गर्नुपर्छ। मैले सोचेँ तँलाई उतैतिर फोन आयो होला भन्ने हिसाबले तँलाई पनि आएको रहन्छ। खै
खोइ के भन्नुहुन्छ? अब म झन् बिहाको रन्थमलमा भए मान्छे, म चाहिँ सोचेँ अब बाउसँग कुरा भयो होला, बाउलाई फोन गर होला भनेर म उता ढुक्क भएँ। तपाईँ चाहिँ फेरि आमासँग कुरा भयो होला भनेर यता ढुक्क हुनुभएछ। के भन्ने त खोइ?
खै फोन गर्नुपर्ने हो, किन गरेन? त्यति साह्रो लापरवाही पनि गर्ने त होइन।
खोइ के गर्न खोजे हो यो छोरोले? बुद्धि भए भन्ने कि बुद्धि नभए भन्ने कि, म त केही भन्न सकिनँ।
होइन हौ बुढी, अहिले हाम्रो मित छोराले त जाँड रक्सी खान छोडो। त्योभन्दा पनि नि एउटा कस्तो कुरा सुन्छस्? यो अस्ति म मकै बारीमा पसेँ गोडमेल गर्नलाई, गर्दा गर्दै यो सबै पासेर नि पोलेर के भन्छस् र?
ओहो हो हो, खुब पाछेछ है। यत्रो वर्षमा कहिले एउटा बिरुवा रोप्न जान्नु भएको थियो? एक दिन मकै खन्दाखेरि सबै पाछो तपाईँलाई।
हो, त्यही कुरा दिमागमा आयो क्या मेरो, तिमीहरूले कसरी गर्दा रहेछौ त? त्यही सम्झिएर मैले त्यो भक्ते भन्नेलाई काममा लगाएको छु। र तँ अहिले आउँदाखेरि सायद बारीमा देखिस् पनि होला।
आ थाकेर म त बारीतिर त हेरिनँ हौ बुढा, म त सिधै भित्र आइहालेँ। अँ साँच्ची छोरोको कुरा गर्दै हुनुहुन्थ्यो नि।
त्यही भनेको यसको पनि अब त्यो अस्ति हेरेको नानी थियो नि सल्लु, त्योसँगै टिकाटालो गरिदिउँ कि भन्न खोजेको मैले चाहिँ। के भन्छस् त?
खोइ म त के भन्ने र, अब उनीहरू मन परपर छन् भने होइन, अब गर्नु परिहाल्छ, अब किन ढिला गर्ने त? बोलाइ हेरौँ न त के भन्दो रहेछ। छोरा, ए मि छोरा दिपेश,
हजुर मितामा, किन हो?
यहाँ आइज त एकछिन।
हजुर मितामा।
किन बोलाउनु भयो मितामा?
एउटा खुसखबरी छ, त्यही भएर तँलाई बोलाएको। आइज न यहाँ बस। हेर केटा, बाङ्गो टेढो कुरा के गर्नु, हामीले त तेरो बिहा गरिदिने निदो गरेको छौँ, के भन्छस् त तँ?
मितामा कसरी बे गर्ने, खर्च वर्च केही छैन।
आ मूर्ख, तँलाई बिहा गर्न भनेर मैले पैसा लिएर आइज भनेको छु। त मनदेखि नै तयार छस् नि होइन? विवाह भनेको कुनै केटाकेटीको खेल होइन। त साँचो साँचो भन्, तिमीहरूको केही यताउति नराम्रो त छैन नि, राम्रै छ नि, मन परापर छ नि, गर्ने तयार छस् नि होइन त? भन्।
हेर केटा, त्यो नानीलाई हामीले मात्रै होइन तैँले पनि मन पराएको छस् नि। तेरो मितबाले जे सोध्नु भएको छ नि त्यो सोचेर राम्रोसँग जवाफ दे है, पछि हामीलाई दोष दिन पाउँदैनस् नि।
मितबा मितामा खै म त केही पनि जान्दिनँ है, तपाईँहरूको आशीर्वाद भई मलाई पुग्छ।
अब कुरा ठिक भयो होइन त?